स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी प्रदेश लोक सेवा आयोग विराटनगरबाट लिएको एसिस्टेन्ट सब इन्जिनियर चौथो तहको परीक्षाको क्वेसन डिस्कसन गर्दैछौँ। यो चाहिँ 2022 साल वैशाख 20 गते सञ्चालन भएको थियो। क्वेसन नम्बर 1मा छ, when was Nepal divided into 753 local levels भनेको छ। 773 स्थानीय तहमा चाहिँ नेपाललाई 2074 साल भाद्र 4 गते यसलाई डिभिजन गरिएको थियो। 2074 भाद्र 5 गते चाहिँ फेरि जम्मा 77 जिल्लामा चाहिँ नेपाललाई डिभाइड गरिएको थियो। क्वेसन नम्बर 2मा छ, in the slump test each layer of concrete is compacted by a steel rod of 60 cm long and 16 mm diameter for भनेर सोधेको छ। स्लम्प टेस्ट गर्दाखेरि चाहिँ हरेक लेयरलाई चाहिँ कतिचोटि हामीले कम्प्याक्सन गर्छौँ भनेर सोधेको छ। यसलाई चाहिँ हामीले तिनवटा लेयरमा हरेक लेयरलाई चाहिँ 25 टाइम्स चाहिँ हामीले कम्प्याक्सन गर्ने गर्छौँ। त्यस्तै 3 नम्बरमा what is the conversion factor from inch to mm भनेर सोधेको छ। मिलिमिटरमा एक इन्चमा कति एमएम हुन्छ? एक इन्चमा 25.4 mm हुन्छ। है, सिएम भनेको चाहिँ 2.5 को सिएम हुन्छ। क्वेसन नम्बर 4मा छ, when up gradient of highway meets a down gradient then curve vertical curve provided is known as भनेर सोधेको छ। कुन खालको भर्टिकल कर्भ चाहिँ प्रोभाइड गरिन्छ त? यहाँ एउटा अप ग्रेडियन्ट छ, यसलाई चाहिँ डाउन ग्रेड भएको हाइवेलाई जोड्दाखेरि चाहिँ हामीले यसरी एउटा कर्भ जेनेरेट हुन्छ। यो कर्भलाई चाहिँ भन्नु पऱ्यो हाम्रो समिट कर्भ है त। यो भनेको समिट कर्भ, समिट कर्भ। त्यस्तै क्वेसन नम्बर 5मा छ, as per the Local Government Operation Act 2074, what is the maximum amount of time allowed for a person, association or organization to construct a building for a first time है। पहिलोचोटि निर्माण गर्दाखेरि चाहिँ म्याक्सिमम् कति समयमा चाहिँ बनाइसक्नु पर्ने हुन्छ भनेर सोधेको छ। यो चाहिँ 2 इयर्स है, 2 वर्षभित्रमा गरिसक्नु पर्ने हुन्छ। क्वेसन नम्बर 6मा छ, which of the following is the degrading river? अप्सनमा छ building up its bed, losing its bed, neither losing or nor building its bed, meandering the river भन्छ। त्यो डिग्रेडिङ भनेको चाहिँ त्यहाँ भएको मटेरियल चाहिँ स्कोर गरेर चाहिँ फाल्ने काम हो, जसको कारणले के हुन्छ लुजिङ it's bed है त। क्वेसन नम्बर 7मा छ, the main function of diversion headwork for a canal from a river is भनेर सोधेको छ। डाइभर्सन हेडवर्कको मुख्य काम के हो त? To remove silt, to control floods, to store water, to raise the water level. अब हुन त यहाँ सबै कामहरू हो डाइभर्सन हेडवर्कको, त्यो मध्येमा सबभन्दा मुख्य काम भनेको चाहिँ to raise the water level है, वाटर लेभलको हाइट चाहिँ बढाउनको लागि हो मेन काम भनेको। क्वेसन नम्बर 8मा छ, what is the most commonly adopted method of irrigation for cereal crop भनेको छ। सेरियल क्रपलाई चाहिँ कुन चाहिँ मेथड चाहिँ उपयुक्त हुन्छ? यो मध्येमा चेक मेथड है त। क्वेसन नम्बर 9मा छ, in flow the liquid particles may possess भनेर सोधेको छ। लिक्विड पार्टिकलमा चाहिँ के हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ कि काइनेटिक इनर्जी हुन्छ कि प्रेसर इनर्जी हुन्छ कि होइन? कुनै पनि फ्लोमा चाहिँ यो तिनवटै इनर्जीहरू हुन्छ, अल अफ the above भयो। त्यस्तै अब अर्को 10मा छ, a bridge is a cross drainage which span length is more than भनेर सोधेको छ है। स्पान लेन्थ चाहिँ कतिभन्दा बढी भयो भने चाहिँ त्यसलाई ब्रिज भन्नु पऱ्यो। 5 6 7 8, यो भनेको 6 मिटर, 6भन्दा सानो हो भने चाहिँ त्यसलाई कल्भर्ट भनिन्छ हामीले। क्वेसन नम्बर 11मा, which type of sign is generally circular with a red border? कुनै पनि सर्कुलर सेपको साइन बोर्ड राखिएको र त्यसमा चाहिँ वरिपरि चाहिँ रेड लाइनले बोर्डर बनाइएको छ भने यसलाई चाहिँ प्रोहिबिटरी अथवा चाहिँ रेगुलेटरी साइन भनिन्छ है त। साइन, यो साइनलाई चाहिँ हामीले यसरी जनाइन्छ। क्वेसन नम्बर 12मा छ, the gravity water supply system starts from collection chamber, intake, break pressure tank अथवा फाउसेट। यो भनेको चाहिँ अब इन्टेकबाट सबभन्दा सुरु भनेकै स्टार्टिङ भनेकै इन्टेकबाट हुन्छ। क्वेसन नम्बर 13मा, which color of wire is typically used for the neutral connection in electrical installation? कुन खालको चाहिँ हाम्रो कुन टाइपको हाम्रो वायर प्रयोग गरिन्छ त? यो चाहिँ हाम्रो ब्लू टाइप हो है। ब्लू टाइपले चाहिँ न्युट्रल कनेक्सनको लागि चाहिँ प्रयोग गरिने हुन्छ। 14मा छ, which of the following NBC refers to the guideline of earthquake resistant building construction of low strength masonry? कुन चाहिँ नेपाल बिल्डिङ कोडले चाहिँ अब यो अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन जनाउँछ, जसको चाहिँ जुन चाहिँ लो स्ट्रेन्थ मेसनरीको लागि भनेर सोधेको छ। यो चाहिँ नेपाल बिल्डिङ कोड 203ले चाहिँ यसलाई इनिट गर्छ। 15मा छ, the types of formwork provided for ferro cement tank in rural water supply scheme is भनेर सोधेको छ। यसमा छ option steel, wood, HDB 5 अथवा अल अफ the above. हामीले यसलाई चाहिँ HDB 5ले चाहिँ। त्यस्तै 16मा छ well graded aggregate in concrete भनेर दिएको छ। यसमा चाहिँ अप्सनमा छ have particles of uniform size, well ग्रेडेडमा uniform size हुन्छ कि युनिफर्म साइज भनेको सबै पार्टिकल्सहरू चाहिँ सेम साइजका है, सिमिलर साइजका पार्टिकल्सहरू भयो भने त्यसलाई सेम युनिफर्म साइज भन्नु पऱ्यो। Have particles of verified size with minimum voids, है वेल ग्रेडेड भन्नेदेखि सबै पार्टिकल्सहरू, सबै साइजका पार्टिकल्सहरू त्यसमा चाहिँ मिक्स गरेर राखेको हुनु पऱ्यो है त। यही हो हाम्रो राइट एन्सर। 17मा छ minimum grade of concrete to be use in reinforced concrete. Reinforced RCC कङ्क्रिटमा चाहिँ सबभन्दा मिनिमम ग्रेड चाहिँ हामीले कति प्रयोग गर्नुपर्ने हुन्छ? यो चाहिँ अहिलेको लेटेस्ट कोड अनुसार चाहिँ M20 हामीले प्रयोग गर्नै पर्ने हुन्छ। त्यस्तै 18मा छ the final operation of finishing floor is known as भनेर सोधेको छ। फिनिसिङ फ्लोरलाई फिनिस गर्दाखेरि त्यसको अन्तिममा हामीले गर्ने काम चाहिँ के हो त? फ्लोटिङ, ट्राउलिङ, स्प्लिटिङ अथवा नन अफ the above. यो भनेको ट्राउलिङ हो है। 19मा छ the earliest period for removing formwork from the RC slab of span up to 4 meter under normal atmospheric condition should be भनेर दिएको छ। होइन, सबभन्दा छिटो चाहिँ हामीले कुन टाइममा चाहिँ निकालिसक्नुपर्ने हुन्छ फर्मवर्कहरू चाहिँ? 3 days, 7 days, 21 days अथवा 28 डेज। आरसी स्ल्याबको लागि चाहिँ हामीले आरसी स्ल्याबको लागि चाहिँ हामीले सबभन्दा थोरै समय भनेको 7 दिन चाहिँ कम्तीमा फर्मवर्क चाहिँ राख्नुपर्ने हुन्छ है त। त्यस्तै 20 नम्बरमा छ the separation of coarse aggregate from mortar during transportation. मोटारबाट चाहिँ कोर्स एग्रिगेटहरू छुट्टिने भनेको चाहिँ के हो त? सेग्रिगेसन है। अब पानी चाहिँ छुट्टियो भने त्यसलाई फेरि ब्लिडिङ भन्नुपर्ने हुन्छ। 21मा छ प्रदेश सभाबाट पारित भई प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक प्रदेश प्रमुखले कति अवधिमा प्रमाणीकरण गरिसक्नुपर्ने हुन्छ भनेर सोधेको छ। यो भनेको चाहिँ 15 डेज है त। यो भनेको चाहिँ 15 डेज। 22मा छ नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोधिएको छ। प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभामुख अथवा प्रधानमन्त्री। यसको चाहिँ सही एन्सर प्रधानमन्त्री है त। यसको सही एन्सर प्रधानमन्त्री, अप्सन डी। 23मा छ प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश अन्तर्गतको प्रदेश निजामती सेवाभित्र देखाएको कुन सेवा समावेश गरिएको छैन भनेर सोधेको छ। प्रदेश शिक्षा सेवा, प्रदेश न्याय सेवा, प्रदेश वन सेवा अथवा प्रदेश कृषि सेवा, यो सबै सेवाहरू छन्। अब यहाँ नभएको भनेको चाहिँ प्रदेश न्याय सेवा। यो प्रदेश न्याय सेवा चाहिँ अब प्रायः सङ्घीय ऐन मार्फत यसलाई चाहिँ गरिन्छ। क्वेसन नम्बर 24मा सुशासन ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समयावधिभित्र र त्यस्तो व्यवस्था नभएमा निर्णय गर्नुपर्ने विषयको प्रवृत्ति हेरी निर्णय गर्न पाउने अधिकारीले कति अवधिभित्र निर्णय गर्नुपर्छ भनेर सोधेको छ। 7 दिन, 15 दिन, 21 दिन अथवा निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहरिआएको अवधिभित्र हो। यसको सही एन्सर चाहिँ अप्सन डी है। 25मा प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन प्रदेश सभामा कसले पेश गर्दछ भनेर सोधेको छ। यसमा चाहिँ प्रदेश अप्सन छन् प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभामुख तथा सम्बन्धित विषयगत समितिको सभापति। यसको सही एन्सर हो मुख्यमन्त्री है त। 26मा कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति कायम गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ। यसमा चाहिँ 5.2, 5.4, 5.7 र 5.9 चाहिँ यसको सही एन्सर हो 5.4। 27मा मध्ये कुन सार्वजनिक खरिदको विधि हो भनेर सोधेको छ। क्याटलग सपिङ, लिमिटेड टेन्डरिङ, ए वा बी दुवै अथवा माथिका कुनै होइनन् भनेर सोधेको छ। यो दुइटै हो, क्याटलग पनि हो र लिमिटेड टेन्डरिङ पनि छ। 28मा कुनै कार्यको भुक्तानी गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही हृतपूर्वकको कागजात प्राप्त भएको मितिले कति दिनभित्र भुक्तानी आदेश दिने अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्था गरिएको छ भनेर सोधेको छ। 7, 15, 30, 60, यो चाहिँ दिनमा हो, 30 दिनभित्रमा है त। क्वेसन नम्बर 29मा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 बमोजिम बढाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेर सोधेको छ। तलब वृद्धि रोका भएकोमा सो रोका अवधिभर, निलम्बन भएकोमा निलम्बन अवधिभर, असाधारण बिदा लिई बसेकोमा असाधारण बिदा लिएको अवधिभर, बिरामी बिदा लिई बसेकोमा बिरामी बिदा लिएको अवधिभर भनेर दिएको छ। यसको चाहिँ सही आन्सर बिरामी बिदा है त। यो बिरामी बिदा चाहिँ लिए पनि अब यसले चाहिँ बढाको लागि रोक्ने काम गरेन है।
30मा प्रदेश निजामती सेवाको कर्मचारीले भोइपरि आउने र परबिदा कति दिन लिन पाउँदछन् भनेर सोधेको छ। काम गरेको अवधिको 12 दिनको एक दिन, प्रत्येक वर्षमा वर्षको 30 दिन, प्रत्येक वर्षमा वर्षको 12 दिन, प्रत्येक महिनामा महिनाको एक दिनका दरले भनेर सोधेको छ। यो चाहिँ जम्मा 6-6 दिन पाउने हो, 6-6 दिन गरेर जम्मा 12 दिन पाउने हुन्छ एक वर्षमा। ल, त्यस्तै 31 छ, एजबिल्ट ड्रइङ are prepare भनेर सोधिएको छ। एजबिल्ट ड्रइङ चाहिँ हामीले कहिले प्रिपेयर गर्ने त? अप्सनमा छ ड्युरिङ प्रिलिमिनरी प्लानिङ, बीमा छ at the time of material procurement, सीमा छ बिफोर कन्स्ट्रक्सन, डीमा छ आफ्टर प्रोजेक्सन कम्प्लिसन, अथवा यो चाहिँ आफ्टर प्रोजेक्ट कम्प्लिसन हो। अब यसलाई चाहिँ प्रोजेक्ट बनाइसकेपछि बनाइने ड्रइङ चाहिँ एजबिल्ट ड्रइङ हो है त। त्यस्तै 32मा छ the projection of any features on horizontal plane is called भनेको छ। होरिजेन्टल प्लेनमा चाहिँ हामीले कुनै फिचर्सलाई चाहिँ प्रोजेक्सन गरेर बनाइयो भने त्यसलाई चाहिँ के भन्नु पऱ्यो? प्लान, एलिभेसन, म्याप अथवा अल अफ the above. यसलाई चाहिँ प्लान है त। Working drawing is not prepare for भनेर सोधेको छ। के को लागि प्रयोग गरिन्छ? बिल अफ क्वान्टिटीको लागि हो कि एस्टिमेसनको लागि हो कि लेआउट हो कि स्पेसिफिकेसन, सबैको लागि प्रयोग गरिन्छ। तर स्पेसिफिकेसनको लागि चाहिँ वर्किङ ड्रइङ हामीले बनाइँदैन है। वर्किङ ड्रइङ चाहिँ अब अन्डर कन्स्ट्रक्सनको भएको बेलामा बनाउने हो, स्पेसिफिकेसन चाहिँ अगाडि नै हामीले रेडी गरिसक्नुपर्ने हुन्छ। 34मा छ what is the term for the line up to which the plinth of a building adjoining a street may be lawfully extended भनेको छ है त। कुन लाइनसम्म चाहिँ हामीले बिल्डिङलाई चाहिँ नियमपूर्वक चाहिँ हामीले एक्सटेन्ड गर्न सक्छौँ भनेर दिएको छ। Building extent, building line, building plan अथवा बिल्डिङ बाउन्ड्री, यो चाहिँ बिल्डिङ लाइन है त। बिल्डिङ लाइनसम्म चाहिँ हामीले आफ्नो बिल्डिङहरू एक्सपान्ड गर्न सकियो है। त्यस्तै 35मा in a manual drawing which instrument is use to draw smooth curve passing through defined points भनेर सोधेको छ। ल, यसमा छ compass, French curve, drafter, protractor. अब यो कर्भहरू प्लट गर्ने भनेको हाम्रो फ्रेन्च कर्भ है। 36मा the quantity of 50 meter long, 50 cm width and 5 meter height wall is भनेर सोधेको छ। कति हुन्छ यसको क्वान्टिटी निकाल्दाखेरि? यसलाई सबैलाई अब हामीले मिटरमा कन्भर्ट गरियो भने यो 50 मिटरै छ लम्बाइ, चौडाइ भनेको चाहिँ 50 cm छ, यसलाई मिटर लग्यो भने 0.5 मिटर र वाल चाहिँ हाइट चाहिँ 5 मिटर। यो तिनवटालाई इन्टु गर्यो भने क्वान्टिटी आउँछ। तिनवटालाई इन्टु गर्दाखेरि 5 5 5 भनेपछि 125 चाहिँ मिटर क्युब अथवा क्युबिक मिटरमा आउने भयो है यसको क्वान्टिटी। 37मा which the following method is use for the valuation of old building. Old बिल्डिङको valuation गर्दाखेरि चाहिँ हामीले कुन मेथड प्रयोग गर्नुपर्ने हुन्छ? प्लिन्थ एरिया हो कि डेभलपमेन्ट मेथड हो कि डिप्रिसिएसन मेथड हो कि रेन्टल मेथड? पुरानो भइसकेको बिल्डिङको चाहिँ भ्यालुएसन गर्ने हो भने यो चाहिँ बनिसकेको धेरै वर्ष भइसक्यो भने त्यसको चाहिँ भ्यालु घट्दै आएको हुन्छ। त्यसको लागि चाहिँ हामीले घटेको भ्यालु कति घट्यो त पुरानो बनाएको भन्दा चाहिँ कति त्यो चाहिँ पैसा घटिसक्यो भनेर निकाल्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ डिप्रिसिएसन मेथडबाट हामीले भ्यालुएसन गर्छौँ है। 38मा छ the quantity of cement require for 1 meter cube plaster in a 1:5 ratio is भनेर दिएको छ। अब हाम्रो प्लास्टरको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि यो निकाल्दाखेरि चाहिँ जस्तो जम्मा रेसियो भनेको यो सिमेन्ट र स्यान्डको रेसियो दिएको छ। सिमेन्ट चाहिँ 1, स्यान्ड चाहिँ 5 छ भनेपछि जम्मा रेसियो चाहिँ 1 1 + 5 गर्दाखेरि 6 भयो। यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ मैले लेखेँ जस्तो यो सुरुमा 1 छ, यो 1लाई चाहिँ हामीले प्लास्टरको लागि चाहिँ सुरुमा 30% हामीले एड गर्छौँ है। अब यो चाहिँ केही पर्सेन्ट चाहिँ वेस्ट हुन्छ भनेर हामीले 30% चाहिँ एक्स्ट्रा हामीले जोड्नुपर्ने हुन्छ। 30% जोडेपछि अब 100 र 100%मा 30% जोड्दाखेरि 130% हुन्छ। 130 भनेको अब 130लाई हामीले पर्सेन्ट गर्दाखेरि 1.3 हुन्छ है। यो वानको भ्यालु चाहिँ बढेर 1.3 भयो 30% बढाएपछि। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, 1:6ले हामीले 1:6को रेसियो छ भनेको अब यहाँ हामीले चाहिएको सिमेन्ट भनेको एक भाग बाई जम्मा भाग भनेको चाहिँ यहाँ 1 + 5 भनेको 6 भाग छ है। जम्मा 6 भागको एक भाग चाहिँ सिमेन्ट छ। यसलाई चाहिँ हामीले ब्यागमा लानु पऱ्यो भने हामीलाई यसलाई इन्टु गर्छौँ 28.8ले हामीले इन्टु गर्छौँ यसलाई ब्यागमा लानु पऱ्यो भने। अब यसमा चाहिँ हामीलाई दिएको छ केजीमा दिएको छ। अब ब्यागलाई केजीमा लानुको लागि अझै एक ब्यागमा चाहिँ 50 केजी हुन्छ, 50ले इन्टु गर्नु पऱ्यो। यो सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 312 केजी आउँछ है। 312 भनेपछि यहाँको नजिकको अप्सन भनेको 310 केजीमा हामीले लाउनु पर्ने। 39मा छ which of the following is not a method use for preparing an Approximate estimate prepare गर्नको लागि चाहिँ कुन चाहिँ मेथड होइन भनेर सोधिएको छ। प्लेन एरियाबाट गरिन्छ, हाम्रो युनिट बेसबाट पनि गरिन्छ, सिलिन्ड्रिकल बेसबाट चाहिँ हामीले एस्टिमेसन गरिँदैन, क्युबिकलबाट पनि हामीले गरिन्छ है। अब 40मा छ, who is the chairman of the material rate fixation committee in the district? डिस्ट्रिक्टमा चाहिँ मटेरियल रेट फिक्सेसन कमिटीको अध्यक्ष को हुन्छ भनेर सोधिएको छ। सिडिओ हो कि हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर अफिसर हो कि, सीमा छ चिफ ट्रेजरी कन्ट्रोलर हो कि, डीमा छ डिटिओ चिफ है। यो चाहिँ सिडिओ हुन्छ यसको चाहिँ चेयरम्यान। 41मा छ, what is a measurement book preliminary use for? Measurement चाहिँ के को लागि प्रयोग गरिन्छ? Recording dimensions of completed work, recording attendance of worker, recording the quantity of material, recording project schedule. अब यो मेजरमेन्ट बुक भन्ने बित्तिकै हाम्रो कम्प्लिट गरिएको कामको डाइमेन्सन्सहरू टिप्नको लागि प्रयोग गर्ने भयो। 42मा छ, what is the staff reading taken on benchmark known elevation or change point is called भनेर सोधेको छ। चेन्ज पोइन्ट अथवा चाहिँ बेन्चमार्कमा हामीले लिएको रिडिङ, सबभन्दा पहिलो रिडिङ हुन्छ बेन्चमार्कमा लिएको, त्यो रिडिङ भनेको जहिले पनि हामीले ब्याक साइडको रूपमा लिनुपर्ने हुन्छ। 43मा छ, what types of surveying is prefer to determine the natural feature such as valley, rivers and lakes? कुन टाइपको यो चाहिँ अब भ्याली, रिभर्स, लेक सबै आउने गरेको हाम्रो टाइप्स अफ सर्वे भनेको चाहिँ सिटी सर्वे, लोकेसन, क्याडास्ट्रल होइन, यो चाहिँ टोपोग्राफिकल सर्वे है। त्यस्तै 44मा छ, number of sub division per meter length of a levelling staff कति हुन्छ भनेर सोधेको छ। नम्बर अफ सब डिभिजन, एउटा 1 मिटर लेन्थको चाहिँ स्टाफमा चाहिँ जम्मा कति डिभिजन गरिएको छ भनेर सोधेको छ। अब एक डी यसमा चाहिँ के हुन्छ भन्दाखेरि 5 mm को चाहिँ डिभिजनहरू हुन्छ स्टाफमा। 5 mm भनेपछि अब यसमा जम्मा चाहिँ 200वटा चाहिँ सब डिभिजन हुन्छ है। यसलाई डिभाइड गर्दा पनि भयो 1 meter by 5 mm, 1 मिटरलाई 5 mmले डिभाइड गर्दाखेरि यसमा चाहिँ 200वटा चाहिँ डिभिजनहरू, सब डिभिजनहरू हामीले गर्न सकिन्छ है। त्यस्तै the main difference between the theodolite and level in के हो त भनेर सोधेको छ। यहाँ power of theodolite is always greater than the level. बीमा छ level is cheaper than theodolite, हुन त हो, तर अब यो मेन डिफरेन्स होइन, यसलाई चाहिँ हामीले टेक्निकल डिफरेन्सको रूपमा चाहिँ लिन सकिँदैन। अर्को level cannot measure horizontal angle but theodolite measures horizontal angle है। अब मेन हाम्रो चाहिँ डिफरेन्स भनेको चाहिँ यही हो है। 46मा छ, the age of a tree can be judge from भनेर सोधेको छ। एज ट्रीको एज चाहिँ हामीले कसरी पत्ता लगाउँछ? यो चाहिँ एनुअल रिङ्सले है, यो नर्मल क्वेसन हो। यो चाहिँ हरेक वर्ष चाहिँ एनुअल रिङ्सहरू चाहिँ थपिँदै जान्छ, त्यो थपेपछि चाहिँ त्यसको एज हामीले पत्ता लगाउन सकिन्छ। 47मा the liquid part of a paint is भनेर सोधेको छ। लिक्विड पार्ट भनेको पिगमेन्ट हो कि भेहिकल हो कि सल्भेन्ट हो कि ड्रायर हो? यो भनेको भेहिकल हो है, लिक्विड पार्ट भनेको। Teakwood is suitable for, एमा छ स्टार्च आर्टिकल, बीमा फर्निचर, रेलवे स्लिपर अथवा अल अफ the त्यो भनेको चाहिँ फर्निचरको लागि मेनली प्रयोग गरिन्छ टिकवुडहरू। 49मा छ, the lime which contains high percentage of calcium oxide is generally called. धेरै होइन, क्याल्सियम अक्साइड धेरै छ भने यो भनेको फ्याट लाइम हो। 50मा छ, conglomerate is a igneous, sedimentary, metamorphic अथवा नन। यो चाहिँ कङ्ग्लोमेरेट भनेको सेडिमेन्टरी रक।